फेरि पनि स्वागत छ। हाम्रा तीर्थस्थलका बारेमा हामीले कुरा गरेनौँ भने तपाईँ हामीलाई के थाहा हुन्छ भने त्यो पर एउटा तीर्थस्थल छ अरे, चार धाम छन् अरे, त्यहाँ जानुपर्छ अरे, उहाँहरूले सुनाइरहनु भएको हुन्छ, भनिरहनु भएको हुन्छ, देखिरहेको हुन्छ। हामी रेडियो, टेलिभिजन, कम्प्युटर अथवा यतापट्टि युट्युबहरूमा पाइरहेका हुन्छौँ। त्यस अर्थमा हाम्रा नजिकमा रहेका तीर्थस्थलका बारेमा हामीलाई थाहा हुँदैन, तर ती परका मान्छेले हाम्रोमा यहाँ तीर्थस्थल छ भनेर बोलाइरहेका हुन्छन्। यो कुरालाई विशेष विचार गर्नुपर्ने हुन्छ। जे होस्, हाम्रा तीर्थस्थलका बारेमा हामी कुराकानी उठाउनेछौँ। हरेक दिन सम्भव भएसम्म नेपाल अधिराज्यभित्र पर्ने एक एक तीर्थस्थलका बारेमा हामी कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। आज हामी अकला देवीको बारेमा कुराकानीमा जोडिँदैछौँ। यो स्याङ्जाको सिसेकोटमा अवस्थित रहेको अकला देवीको मन्दिर छ। त्यो मन्दिरका बारेमा, त्यो धामका बारेमा कुराकानीमा जोडिँदैछौँ। यो अकालमा मृत्यु नहोस् भन्ने सन्दर्भसँग जोडिन्छ एउटा, र सँगसँगै विशेष गरेर गर्भवती महिलाले बच्चा जन्माउन नसकिकन अकालमा मृत्यु हुने पर्ने अवस्था वा प्रसव वेदनामा पर्ने अवस्थाबाट जोगिनका लागि अकला देवीलाई सम्झिने गरिन्छ। तपाईँ पनि सम्झन सक्नुहुन्छ, हे अकला देवी माता, हामी यो प्रसव पीडा धेरै नहोस् अथवा सहज रूपमा बच्चा जन्मियोस्, प्राकृतिक हिसाबमा नर्मल बच्चा जन्मियोस्, म तपाईँको दर्शन गर्न आउँछु। सम्झेर भाकल गरेर अनि बच्चा जन्मेपछि पछि जान सक्नुहुन्छ। वा तपाईँको त्यो त्यस किसिमको कसैलाई साथीभाइ इष्टमित्रलाई त्यस्तो हुँदैछ भने अकला देवीको भाकल गर, त्यहाँ जाँदा राम्रो हुन्छ, स्याङ्जामा पर्छ, सिसेकोटमा पर्छ, यसरी बताउनु भयो भने हुन्छ। वा हामीलाई पछि सम्पर्क गर्नुभयो भने हामी त्यसको प्रबन्ध यस्तो यस्तो छ भनेर बताउँछौँ। यो कुराकानी रहेको छ। प्रसव पीडा नहोस् भन्नका लागि र नजिक नजिकका गाउँहरूमा त झन् अर्को कुरा के पनि गरिन्छ भने त्यहाँनिर स्याङ्जाका नजिक नजिकका गाउँहरूमा गाईबस्तु बिरामी भए, बच्चा जन्माउन सकेनन्, प्रसव पीडा भयो, जन्मिएन, अकालमा मृत्यु हुन आँटो भने पनि अकला देवीलाई, हे देवी, हे माता, हामी तपाईँको दर्शन गर्न आउँछौँ, यो गाईबस्तुको चाहिँ राम्रो होस् भनेर गर्ने गरिन्छ र सम्झने गरिन्छ। त्यो कुराकानी रहन्छ। यो चाहिँ स्याङ्जाको सिसेकोट उमिल छापमा रहेकी अकला देवीको मन्दिर प्रसिद्ध छ। यस मन्दिरमा अवस्थित देवी सुत्केरी हुन नसक्ने नारीहरूका लागि वरदान दिई सहज पारिदिन्छन् भन्ने जनधारणा रहेको छ। बालिङ बजारदेखि 10 किलोमिटर यात्रा गरिसकेपछि 3 दोबाटे गाविसको झोलुङ्गे बजार र वाइटारी बजार हुँदै 3 घण्टाको उकालो पार गरेपछि अकला देवीको मन्दिर भएको ठाउँमा दर्शनार्थी पुग्न सक्छन्। र सँगसँगै किंवदन्ती अनुसार सत्ययुगमा गर्भवती बनेकी देवी गरौसुरको बाटो हुँदै आइरहेका बेलामा प्रसव वेदना भएछ। त्यसै ठाउँमा सुत्केरी बनी बास बसेछिन्। त्यसै बेलादेखि यहाँ प्राकृतिक मूर्तिलाई नै अकला देवी भन्न थालिएछ। ढुङ्गाबाट बनेका यी मूर्तिहरूमध्ये 3वटा मूर्तिहरू साँच्चै सुत्केरी हुन लागेको जस्तो हुन् कि जस्तो देखिने किसिमका छन्। देवी समेत सुत्केरी हुन नसकेर अकालमा मर्नुपर्ने स्थिति सिर्जना भएकाले अकालबाट नै अकला देवी नाम रहन गएको स्थानीय बासिन्दाको भनाइ छ। यहाँ पुजारी बुद्धिराज गुरुङ हुनुहुन्छ। अब यहाँनिर एउटा कुरा के रहन्छ भने गुरुङ जाति पुजारी ठाउँ ठाउँमा मगर, ठाउँ ठाउँमा अलग अलग जाति भएका कारणले गर्दा हाम्रो संस्कृति विभेदपूर्ण नभएर सहिष्णु छ, सबैलाई समान राखेको छ भन्ने कुरामा पनि हामी विश्वस्त रहन सक्छौँ। यहाँ बलि दिने प्रथा छ, तर त्यो बलि चाहिँ पोथी पोथी दिइन्छ अथवा स्त्री स्त्री दिइन्छ, फिमेल फर्ममा चाहिँ बलि दिने प्रथा रहेको छ। यो एक अनौठो किसिमको प्रचलन रहेको छ। र गाउँमा महिला सुत्केरी हुन नसकेको अवस्थामा र गाई भैँसी ब्याउन कठिन भएको बेलामा पनि यी देवीलाई भाकल गरेर सहज रूपमा बच्चा जन्माउन सक्छन् भन्ने जनधारणा रहेको छ। यो कुरा हामीले अघि पनि राखेका छौँ। यहाँ स्याङ्जा, पर्वत, पाल्पा र गुल्मी समेतबाट दर्शनार्थीहरू आउँछन् र यहाँ कोजाग्रत पूर्णिमामा, धान्य पूर्णिमामा र चैत्र वैशाखमा पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ। र प्रत्येक पूर्णिमामा गर्भवती महिलाले दर्शन गरी सन्तानको सुखद भविष्यको कामना गर्ने विशेष प्रचलन पनि रहेको छ। यो अकला देवीको जानकारी हामीले आज गरायौँ। यस्तै यस्तै जानकारीहरू हामी आगामी दिनमा पनि राख्दै जानेछौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।